प्रति निजी क्षेत्रको घोर आपत्ति छ। यसले सम्पूर्ण उद्योगी व्यवसायीको मानमर्दन भएको हामीले महसुस गरेका छौँ। मुलुकको आर्थिक विकासमा निजी क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। देशको पुँजी निर्माणमा निजी क्षेत्रको योगदान 77% भन्दा माथि छ। नेपाल सरकारले पनि निजी क्षेत्रको योगदानलाई महसुस गरी हाल नीति तथा कानुन निर्माणमा निजी क्षेत्रलाई समेत सामेल गराउन थालेको छ, जसलाई हामीले सकारात्मक रूपमा नै लिएका छौँ। आजको यस घटनाले सरकारले आर्थिक समृद्धिमा निजी क्षेत्रको उपदेयतालाई उपेक्षा गरेको हो कि भन्ने सोच्न हामीलाई बाध्य तुल्याएको छ। जारी भइरहेको भन्ने र अर्कोतर्फ समानान्तर रूपमा उद्योगी व्यवसायहरूमाथि धरपकडको डन्डा बर्साइरहने हो भने यो द्वैत व्यवहारले विदेशी त के स्वदेशी लगानीकर्ताले पनि सरकारको आश्वासनबाट तर्सने प्रष्ट छ। यसले लगानीको वातावरण बिथोल्न बाहेक अरू केही गर्दैन। कसुर प्रमाणित भए दोषी व्यक्ति कारवाहीको भागीदार हुनुपर्छ भन्नेमा हाम्रो कुनै पनि विमति छैन। नेपालको संविधानको धारा 16(1) मा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक र धारा 17(1) मा कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित नगरिने संवैधानिक प्रत्याभूति र धारा 20(5) मा कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने लगायतका संवैधानिक हक सुरक्षित गरिएको छ। तसर्थ उचित र पर्याप्त कारण जस्ट एन्ड सफिसियन्ट कज भएको अवस्था बाहेक अभियुक्तलाई शङ्काकै भरमा उसको वैयक्तिक स्वतन्त्रताको हनन हुने गरी पक्राउ गर्ने कार्य कुनै पनि दृष्टिकोणले न्यायसङ्गत देखिँदैन। धन्यवाद।
यो जुन बिचमा मैले यो सुनेको चिजले चाहिँ म चाहिँ एकदमै सक नै भएको छु। यो टाइम एन्ड अगेन यो पहिलोचोटि मात्रै होइन, यो टाइम एन्ड अगेन यो व्यापारीहरूलाई धरपकड गर्ने विभिन्न बहाना विभिन्न कारणहरूमा बिना कारण यसलाई धरपकड गरी उहाँहरूको मानमर्दन गर्ने कार्य यस्तो कार्यहरू भइ नै रहेको छ होइन। यसको चाहिँ हामीले घोर नाडाको तर्फबाट म यसको चाहिँ कन्डेम गर्छु र सरकारले जुन यो कार्य गरेको छ यसको चाहिँ तुरुन्तै यसलाई सच्याई चाहिँ इमिडिएटली विथड्र गरोस् भन्ने माग राख्दछु। धन्यवाद।
पक्राउ गर्नमा हाम्रो कुनै विपत्ति छैन, विमति छैन, तर कुनै सूचना नदिई सिधा गएर यस्तो अफिसमा बसेको अथवा घरमा बसेको पक्राउ गरेर लगेर गर्नेमा हाम्रो विमति छ हैन। अब इस्युको अब दोषी छ कि छैन भन्नेको कुरा हाम्रो यहाँ अहिले भनाइ होइन, हैन। त्यो त अब जुन हिसाबले पक्राउ गरेछ त्यसमा हामीले क्वेसन उठाइराखेका छौँ। त्यो एउटा प्रतिष्ठित व्यवसायी हो, उहाँलाई बोलाएको भए उहाँ आफै पुग्नुहुन्थ्यो, त्यहाँ पुगेर त्यसको जुन अनुसन्धानमा सहयोग पनि गर्नुहुन्थ्यो, उहाँले केही कुराहरू बुझ्नुपर्ने छ भने आफ्नो कुराहरू एक्सप्लेनेसन पनि दिनुहुन्थ्यो। त्यसपछिको प्रमाणहरूले देखाएको प्रक्रियामा जाने हो भने पक्राउ गर्दा पनि हुन्छ, त्यसको निराकरण अदालतले पनि गर्ने थियो। तर यो बिना कुनै सूचना दिई बिना गरी खालि यो पक्राउ गर्ने भन्ने हिसाबमा नै हाम्रो एउटा मुख्य अब्जेक्सन हो बेसिकली। जुन तरिकाले यो अब यो पक्राउ गरिएको छ, दोषी प्रमाणित छ कि छैन भनेको छैन, तर जुन हिसाबले मिडियामा आएछ एउटा प्रतिष्ठित व्यवसायीको जुन हिसाबले मानमर्दन भएको छ यसले होइन। अब यो पक्राउ गरेर कुनै यो चोर फटालाई पक्राउ गरेर त्यहाँ लगियो अनि त्यहाँ लगेर थुनियो भन्ने टाइपले जुन एउटा मेसेज गएको छ नि, त्यसमा हाम्रो अब्जेक्सन हो। एउटा प्रतिष्ठित उद्योगी व्यवसायीलाई त्यति त इज्जत गर्न सकिन्छ होला नि सरकारले कि त्यसलाई एउटा सूचना दिएर बोलाएर त्यसको कुराको आफ्नो कुरा सुनेर उसको कागज प्रमाण सबुत प्रमाण हेरेर त्यसपछि आवश्यक परे अनुसार कारवाही बढाउने हो भन्नेमा हो हाम्रो होइन। त्यो कारणले यो पक्राउ गर्नु नपाउने भन्ने चाहिँ होइन, पाइन्छ, तर प्रमाणित भएपछि पक्राउ गर्नुहोस् न कमसेकम भन्ने एउटा सुनाउने, आफ्नो कुरा सुनाउने, आफ्नो प्रमाण राख्ने मौका त दिनु पर्यो कुनै पनि उद्योगी व्यवसायीलाई, अथवा उद्योगी व्यवसायीको कुरा होइन कुनै पनि एउटा सामान्य नागरिकलाई पनि होइन आफ्नो कुरा भन्ने अवसर त दिनुपर्छ नि भन्ने हाम्रो भनाइ।
हामीहरूले इन्डिभिजुअल केसेसहरूबाट हामीहरूले उठाएको होइन, हामीहरूले बेसिकली प्रक्रियाको कुरा हामीहरूले उठाइराखेको छौँ। के कारणले गर्दा आज जति पनि केसेसहरू पास्टमा पनि हेर्नुहोस् नि, अब जहिले पनि कुनै पनि केस हुँदाखेरि सबभन्दा पहिलो काम के गरिन्छ, उनीहरूलाई थुन्ने काम गरिराखेको हुन्छ। अरू यस्ता थुप्रै केसेसहरू छन् जहाँ व्यापारीले पछि गएर कोर्टमा गएर केसहरू जितेका छन्। अरू यस्ता खालका पनि व्यापारी छन् जुन एकदम यहाँ एस्टेब्लिस भइसकेका छन्, उहाँको सबै सम्पत्ति पनि नेपालमा छ, त्यो भाग्ने पनि कुनै स्कोपै छैन। यस्तो स्थितिमा जब मान्छे मतलब के छ कि थुनामा परेको छ, त्यसपछि आएर त्यो बरी पनि भएको छ, कोर्टले पनि उनीहरूलाई निर्दोष साबित पनि गरेको छ, यस्ता थुप्रैवटा। तर यो बिचमा के भएको छ, त्यो व्यापारीको पहिल्यै मानमर्दन भइसकेको छ। त्यसमा जति पनि उत्साह हुन्छ नि लगानी गर्नको लागि, जति पनि एउटा त्यो एन्करेजमेन्ट हुन्छ कि अब यहाँ मैले बिजनेस गरेर अगाडि बढ्नु पर्यो, त्यो सबै सिद्धिसकेको हुन्छ। त्यो व्यापारी एज गुड एज मतलब त्यो भविष्यमा काम गर्ने खालको त्यो व्यापारी फेरि हुँदैन। त्यो उत्साह जुन छ त्यो हामीहरूले मार्नु हुँदैन। हामीहरूको प्रक्रियाको यही कुरा छ, जबसम्म त्यो दोषी साबित हुँदैन तबसम्म थुनामा राख्नु हुँदैन हामीहरूले व्यापारीलाई। अरू यस्ता पनि छैन कि भाइ व्यापारीहरू जुन छ भागेर एक ठाउँबाट अर्को ठाउँमा गइहाल्छ, या हामीहरूले जब व्यापारी एकदम तयार छ कि आएर जे पनि प्रश्न भएमा या जे पनि इस्युज भएमा त्यसमा क्ल्यारिफिकेसन गर्नको लागि तयार छ, सो त्यसपछि यस्तो थुनामा राख्ने के कारण हुन सक्छ? मेरो त्यसैमा त्यो प्रक्रियामा हामीहरूको मतलब आफ्नो प्रोटेस्ट छ कि।
लाग्छ भने नेपालमा कानुनी शासन, विधिको शासन स्थापित होस्, नेपालको गणतन्त्रबाट नेपालको अर्थतन्त्रलाई एउटा समग्र दिशा चाहिँ दिन सकियोस्, नेपालका विकासका चाहनाहरूलाई एउटा नेक्स्ट लेभलमा लैजान सकियोस् भन्ने वास्तवमा आम नेपालीको चाहना हो। व्यावसायिक जगतको चाहना के हो भने व्यवसाय गर्दा यदि कुनै विधि नमिलेको छ, प्रक्रिया नमिलेको छ भने त्यसलाई कानुनी रूपले एड्रेस गरेर संसारमा धेरैजसो मुलुकहरूले व्यवसायमा देखिएका समस्याहरूलाई पेनाल्टी लगाउँदा फाइनेन्सियल पेनाल्टी लगाइन्छ। फाइनेन्सियल पेनाल्टी लगाउँदा उदाहरणको लागि यही जग्गाको केस हेरौँ न, यदि यो अहिले जग्गाको केसमा यदि कुनै कानुनी रूपले निर्णय गरेर अदालतको निर्णय गराएर या त जग्गा सरकारले चाहिँ त्यो नमिलेको प्रक्रिया नमिलेको भने प्रमाणित गरेको भए हुन्थ्यो, प्रमाणित गर्न टाइम लाग्ने भएको भए उसलाई नोटिफिकेसन गरेर कारवाही चलाइएको भए हुन्थ्यो। थुन्नु क्रिमिनल चिज र बिजनेसलाई छुट्याउनु पर्छ। अहिले भएको के हो भने साथीहरूलाई लाग्छ, अघि उहाँ भाइले पनि प्रश्न सोध्नु भएको मैले हेरेँ, यो क्रिमिनल काम हो कि होइन, यो काम चाहिँ व्यावसायिक काम हो कि होइन भनेर हेर्ने नेपालको विधिसम्मत संस्थाहरू भनेको अदालतहरू हुन्। अदालतले त्यसलाई व्याख्या गरेर त्यसको निर्णय गरेर हाम्रो अघि अहिलेको सिएनआईको अध्यक्षले भन्नुभएको पनि त्यही हो, कानुनी रूपले प्रक्रियासम्मत तरिकाले मिलाएर कारवाही गरौँ, पहिला थुन्ने अनि सुन्ने नगरौँ, सुन्ने अनि थुन्ने गरौँ भने हो। त्यो भनेको विधिसम्मत तरिका पुर्याएर गर्न सकियो भने व्यावसायिक रूपमा यहाँहरूले सोध्नुभएका यहाँहरूका जिज्ञासा पनि यो प्रश्न आउनै जरुरी नै हुँदैन थियो। हामीले पनि यो भन्न जरुरी हुँदैन थियो कि यसरी पत्रकार सम्मेलन गरेर सरकारले गरेको कुरा मिलेन, यसले व्यावसायिक वातावरण खराब गर्छ भन्ने चाहिँ चिज हामीले भनिरहनु पर्दैन थियो। त्यस कारणले व्यवसाय गर्नेको पनि, उद्यमशीलता विकास गर्नेको, लगानी गर्नेको पनि आत्मसम्मान, उसको व्यक्तिगत चाहिँ आचरणलाई चाहिँ अप्ठ्यारो नहुने गरी नै राज्यले त्यसलाई सम्मान प्रदान गर्नुपर्छ। अर्कोतर्फ यदि कसैले नचाहिने काम गरेको छ, विधिसम्मत काम गरेको छैन, कानुनी रूपले चाहिँ त्रुटिपूर्ण काम गरेको छ भने कानुनी रूपले सबै चिज पुरा गरेर त्यसलाई कारवाही गरिनुपर्छ भन्ने हाम्रो धेरै लामो समयदेखिको अनुरोध हो सरकारलाई। सरकारले सुनेको छैन। अहिले साथीहरूलाई हामीले बोलाएर यति भन्ने अवसर राख्न किन जरुरी भयो भने यो कुरा हामीले योभन्दा धेरै अगाडिको प्लेटफर्महरूमा भनिरहेको छौँ, हामीले उठाइरहेछौँ। अर्को एउटा तपाईँहरू धेरैजसो साथीहरू म आज युवा भाइ बहिनीहरूलाई पनि यहाँ अगाडि देखिरहेको छु, पत्रकार भाइ बहिनीहरूलाई। Have you ever thought, अब एकचोटि यो यस्तो यस्तो क्रिटिकल टाइम छ नि, हेर्नुहोस्, म आज यसो कुनै दिन चाहिँ एयरपोर्टमा गएर डोमेस्टिक फ्लाइटको लागि पनि जानु पर्दाखेरि धेरैजसो मान्छे डोमेस्टिकभन्दा बढी इन्टरनेसनल फ्लाइटमा नेपालीहरू देखिन्छ, धेरै युवा मान्छेहरू देखिन्छ। हाम्रो अर्थतन्त्र कस्तो बनाउने त, कि नेपालीहरूले जागिर खानलाई केही काम गर्नलाई विदेशै जाने हो, अनि त्यहाँबाट पठाएको रेमिटेन्समा चाहिँ चारैतिर भ्याट भन्सार बढी बढी लगाएर अनि राष्ट्र चलाइरहने हो कि हामीले नेपालभित्र उद्यमशीलता विकास गरेर नेपालमा काम गर्ने र काम गरेर खान मिल्ने वातावरण तयार गरेर उच्च गुणस्तरका रोजगारीका अवसरहरू सिर्जना गरेर काम गर्ने हो। यो माइकमा केही प्रब्लम हो? आयो। त्यो हाम्रो च्यालेन्ज चाहिँ त्यो हो। हाम्रो अनुरोध के हो भने नेपाल उद्योग परिसङ्घले बारम्बार हामीले अनुरोध गरिरहेको के हो भने काम गरेर खान मिल्ने वातावरण बनाऊ, काम गरेर लगानी गरेर काम गर्नेहरूलाई हामी दुरुत्साहित नगरौँ भन्ने हाम्रो अनुरोध हो। मलाई विश्वास छ, यदि तपाईँहरू मार्फत हामीले नेपाली जनतालाई अनुरोध गर्नुपर्ने कुरा के हो भने जति हामी व्यावसायिक वातावरण चाहिँ अप्ठ्यारो पार्दै लैजान्छौँ त्यति नेपालमा लगानी चाहिँ घट्छ, विशेष गरी लङ टर्म लगानी घट्छ। उद्योग भनेको लङ टर्म लगानी हो। व्यापारमा मात्रै लगानी बढ्यो भनेर सरकारले एकातिर भन्ने, अर्कोतिर उद्योग गर्ने चाहिँ वातावरण बिगार्दै लैजाने हो भने उद्योगमा लगानी कसरी आउँछ? उद्योगमा लगानी गर्ने मान्छेको लागि अहिले नगरपालिकामा त्यस्तै च्यालेन्जेसहरू छ। पालिकाहरूले चाहिँ कहिले सम्पत्ति करको चाहिँ इस्यु उठाइरहन्छन्, कहिले त्यहाँको लोकल मान्छेलाई कुनै एउटा स्थानीय तहको नेतृत्वलाई, केन्द्रीय तहको नेतृत्वलाई उनीहरूले चाहेका जस्ता मान्छे राखेनन् भने कुनै इन्डस्ट्रीमा त्यस्ता समस्याहरू आएका छन्, कुनैमा के आएका छन्। यति धेरै व्यापक चुनौतीहरू खडा नगरौँ न हामीले। नेपालमा उद्योग धन्दा सञ्चालन गर्ने वातावरण सञ्चालन गर्न सकिने गरी चाहिँ हामी त्यसलाई प्रेडिक्टेबल बनाऊँ भन्ने अनुरोध हो। त्यस कारणले तपाईँहरूलाई हाम्रो अनुरोध चाहिँ यो विषयलाई थुनेर मात्रै समस्या समाधान हुने त होइन होला नि त। त्यसपछि अदालत किन चाहियो? अदालती प्रक्रियामा मुद्दा हालेर मुद्दा हारिसकेपछि त्यसले गर्नुपर्ने के हो त? जग्गा कुनै विधि पुर्याएर दिइएको होला, यत्तिकै त उसको नाममा गएको छैन होला, मालपोत कार्यालयहरूको काम होला, त्यसमा भूमि सुधार मालपोत या कहीँ न कहीँ यसको निर्णय भएको होला, उद्योग विभागमा उद्योग मन्त्रालयमा कहीँ निर्णय भएको होला। ती निर्णयहरूलाई केलाएर हेरेर कहाँनिर गल्ती भएको थियो त्यो अनुसार करेक्सन गरे हुन्छ नि त। तर व्यक्तिको मानमर्दन हुने गरी यसरी चाहिँ बिना सूचना कुनै चाहिँ उसलाई पक्राउ पुर्जी पनि जारी नगरिकन थुन्नु, त्यो एक हिसाबले हेर्दाखेरि अहिले नेपालमा चाहिँ विधिको शासन मर्दो देखिन्छ। त्यही भएर धेरैजसो केटाकेटीहरू नेपालमा काम गर्न सकिँदैन, अब सम्भव भएन भनेर यस्तो यस्तो अप्ठ्यारो देशमा हुँदा हुँदा हामी युक्रेनको युद्धमा लड्न भाइ बहिनीहरू गइराखेका छन्, अफगानिस्तानमा नेपालीहरू पुगेका छन्, जहाँ संसारको सबैभन्दा कठिन वातावरण छ त्यहाँ पनि नेपाली पुगेर काम खोजिरहेछन् भनेपछि नेपालभित्र कामको अवसर सिर्जना गर्नेहरूलाई हामीले सम्मान गर्न ढिलो गर्नु हुँदैन भन्ने नेपाल उद्योग परिसङ्घको मान्यता हो। मलाई विश्वास छ साथीहरू तपाईँहरूले पनि यसलाई मनन गर्नुहुनेछ। धन्यवाद।
सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने यो बुझ्नुपर्ने एउटा आवश्यकता छ। आज हामीहरूको economy one of the toughest सिचुएसनबाट गुज्रिराखेको छ। हामीहरूको मागको समष्टिगत तरिकाले कमी आइराखेको छ। अब जुन बेलामा यो मागको कमी आइराखेको छ, एउटा कुरा स्पष्ट के भएको छ, हामीहरूले लगानी चाहिन्छ, लगानी बाहिरबाट पनि चाहिन्छ और त्यसभन्दा पनि ठुलो हामीहरूले आन्तरिक लगानी चाहिन्छ। अब आन्तरिक लगानी गर्ने मान्छे हामीहरूको को हुनुहुन्छ? एन्टरप्रेन्योर हुनुहुन्छ। आज अगर एन्टरप्रेन्योरले नेपालमा लगानी गर्यो भने रोजगारीको सिर्जना हुन्छ, पुँजीको स्थापना हुन्छ, खर्चा हुन्छ, सबै कुराहरू त्योसँग सम्बन्धित जुन छ ओभरअल मागमा वृद्धि हुन जान्छ। तर त्यसको लागि बेसिक कुराहरू के छ, लगानीको लागि उत्साहित गर्नको लागि बेसिक कुराहरू के छ कि व्यापारीलाई हामीहरूले सम्मान दिनु पर्यो। जब एउटा यस्तो खालको स्थिति सिर्जना हुन्छ जहाँ के छ कि व्यवसायी र उद्योगीहरूलाई सम्मान हामीहरूले गरिराखेको छौँ, उनीहरूले हरेक कुराहरूको मौका दिइराखेको छौँ, कुनै पनि एक्सन उनीहरूको अगेन्स्टमा लिनुभन्दा पहिले एउटा मौका दिइराखेको छौँ, तब गएर लगानीमा उत्साह हुन्छ र लगानी वृद्धि हुन्छ। आज हामीहरूले लगानी सम्मेलनहरू गरिराखेको छौँ, पहिले पनि पास्टमा पनि गरेको छौँ, बाहिरबाट पनि एफडिआई हामीहरूले ल्याउने प्रयास गरिराखेको छौँ, तर त्यो लगानी आउन पाएको छैन। त्यसको एउटा हामीहरूले समीक्षा गर्नुपर्ने आवश्यकता छ मलाई लाग्छ। समीक्षामा सबभन्दा ठुलो कुरा उत्साहकै कुरा आउँछ। आज हामीले सेन्टिमेन्ट्सको कुरा गरिराखेको छौँ कि सेन्टिमेन्ट्स छैन, त्यो सेन्टिमेन्ट्स तब मात्रै आउँछ जब हामीहरूले जुन एन्टरप्रेन्योर्सहरूलाई, जुन व्यवसायीहरूलाई, उद्योगीहरूलाई हामीहरूले सम्मान, यो फेरि सम्मान सिर्फ उद्योगी व्यवसायीहरूको होइन, यो सम्मान के छ कि चेन अफ रिस्पेक्ट छ कि आज जुन पनि उद्योगहरू कसैले स्थापना गरिराखेको छ त उसले कर्मचारीलाई सम्मान दिनु पर्यो, कर्मचारीले लेबरलाई सम्मान दिनु पर्यो। और त्यही तरिकाले हामीहरूको जुन मतलब गभर्निङ बडी छ उनीहरूले हामीहरूलाई सम्मान दिनु पर्यो। त्यही तरिकाले गएर ओभरअल एउटा चेन अफ रिस्पेक्ट हामीहरूको एस्टेब्लिस हुन्छ हामीहरूको कन्ट्रीमा। और त्यसले के छ कि सबैले काम गर्नमा उत्साहित गर्छ।
हामीहरूको हरिभक्त दाइजीले जुन भन्नुभयो कि बाहिर मान्छेहरू गइराखेका छन्, उद्योगी व्यवसायीहरू पनि बाहिर व्यवसाय गर्न गइराखेका छन्, त्यो फेरि हामीहरूको रोकिन्छ जस्तो मलाई लाग्छ। आज कुनै पनि उद्योगीले जब काम गर्दाखेरि पुँजीको निर्माण गर्छ, रोजगारीको सिर्जना गर्छ, अब त्यसपछि के छ कि एउटा जोखिम पनि लिन्छ, आफ्नो जायजेथा पनि राखेर लोन लिएर पनि काम गरिराखेका हुन्छन्। यस्तो स्थितिमा अगर एउटा सम्मान नपाएमा या उनीहरूलाई बेधडक हामीहरूले बिना कुनै मौका दिएर थुन्ने कामहरू गर्यो भने त्यो उत्साह आउँदैन। तो यो हामीहरूले एउटा प्रक्रियाको कुरा सीएनआईले गरिराखेको छ, अरू प्रक्रिया हामीहरूले ठिक गर्ने प्रयास गरिराखेका छौँ। अहिले पत्रकार साथीहरूले जुन कुराहरू पनि उठाउनु भयो त्यसको जवाफ पनि उहाँहरूले आफैले दिनुभएका छ कि यो के कारणले गर्दा भयो, त्यो हामीहरूलाई पनि मतलब के अचानक ही 37 वर्षपछि यस्तो कुरा आइदियो, त्यसको हामीहरूले पनि अचानक ही यस्तो थाहा पाएको छैन कि। अरू it is very surprising to everybody के 37 इयर्स पछि यो केस भइराखेको छ। तर दोषी भएमा त हामीहरूले त्यसमा कारवाही गर्नुपर्छ, तर दोषी प्रुभ नभएसम्म हामीहरूको त्यो प्रक्रियाको कुरामा हामीहरूको प्रोटेस्ट छ। म एकपल्ट फेरि सीएनआईको तर्फबाट सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले आएर जुन तरिकाले सीएनआईको इस्युजहरूलाई राखिराख्नुभएका छन्, म उसको साथ साह्रै आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।